हामी नेपालमा तुरन्तै कारवाही हुन सक्ने स्थिति छ। अहिले जस्तो किसिमको यहाँ देखियो हिजो हामीले एमालेमा उसको राजनीति सिद्धिनु, ओलीको सिद्धिनु, कङ्ग्रेसमा शेरबहादुरको राजनीति सिद्धि, जनमतसंग्रह, त्यो जनमतसंग्रहको माग चाहिँ यो सरकारले पुरा गर्न सक्छ। किनभनेदेखि चुनाव पनि जनमतकै लागि हुने हो र जनमतसंग्रह पनि तिनै जनताकोमा जाने भएको हुनाले र यहाँ नेपालमा को संविधानमा पार्टीहरूले निर्णय गर्न नसकेको अवस्थामा राष्ट्रिय समस्या पर्यो भनेदेखि जनमतसंग्रहमा जाने भनेर त यो संविधानमा लेखेकै छ। त्यो जनमतसंग्रह गर्ने भनेर चाहिँ क्याबिनेट डिसिजन गरेर राष्ट्रपतिकामा जाँदाखेरि त्यसमा मेरो विचारमा राष्ट्रपतिले काट्न सक्ने अवस्था छैन। अब पुग्ने भनेको त्यही चिज हो। जनताले विश्वास गर्ने पनि त्यसैमा मात्रै हो। किनभने ल दिने अरे भनेर भन्दाखेरि पनि त्यो निर्णय कार्यान्वयन हुनको लागि यो सरकारसँग न टाइम छ, न शक्ति छ, न त्यो किसिमको चाहिँ योसँग राजनीतिक स्ट्रक्चर छ। त्यसकारण यो हुँदैन भन्ने कुरामा सबैलाई विश्वासै छ। अघि त्यो कसैले पनि आश चाहिँ गरेको छैन यो सरकारबाट पुरा हुन्छ भनेर। त्यसो हुँदाखेरि अब हेरौँ, अगर जनमतसंग्रहको माग चाहिँ पुरा गर्ने शर्तमा दुर्गा उठे निस्के जेलबाट र आफ्नो उनले जुन प्रेस मिट गर्छन्, अब मिट त आजै गर्लान् होइन, किनभने उनले अब प्रेसमा आफ्नो पोजिसन क्लियर गरेनन् भने उनलाई सडकमा हिँड्न पनि अप्ठ्यारो हुन्छ, उनलाई समाजले बहिष्कार गर्छ।
हजुर। उनी हिरासतमा छँदाछँदै चाहिँ आन्दोलन वारपार गर्ने, व्यवस्थै उल्ट्याउने कुरा गरिरहँदाखेरि ब्याक हुन बाध्य भयो नि, होइन?
त्यसो पनि नभनौँ, उनले उल्टाउने त भनेको थिएन, परिस्थिति चेन्ज गर्ने, व्यवस्थामा परिवर्तन ल्याउने भनेको थियो। त्यो माग भनेको जनमतसंग्रहबाट मात्रै हुन्छ, अर्को चिज कि त आन्दोलनले हुन्छ। आन्दोलन 24 भदौमा गरेर पनि त्यो पनि फेल खाएको छ, त्यो माग पुरा भएको छैन, व्यवस्थामा परिवर्तन आएको छैन। त्यस कारणले अहिले शान्तिपूर्वक माग बाटो खोज्ने हो भने त्यो त जनमत नै हो। त्यो अगर मनाउन सकेको छ यो सरकारलाई भनेदेखि त त्यो त ठुलो जित हो नि त। मेरो विचारमा यो नेपालको टर्निङ पोइन्ट हुन सक्छ। र
जन्म सङ्ग्रहको विषयमा सम्झौता हुन सक्छ उनी छोड्दै गर्दा दुर्गा प्रसाई सरकारबिच।
अब त्यो उनले आएर भन्छन्, सरकारले पनि त्यसको चाहिँ केही स्पष्टीकरण देला, छुटिसकेपछि सरकारले पनि वार्तामा बोलाउला अनि त्यसैमा कन्सन्ट्रेट गर्ला। आखिरमा हामी ल पुरा गरिदिन्छौँ या कानुन बनाइदिन्छौँ भन्यो भने न सदन छ, न टाइम छ, न त्यस किसिमको अहिले पोलिटिकल इन्भाइरोमेन्ट छ। भोलि 21 गतेको चुनावपछि चाहिँ नयाँ सरकार आउँछ भन्ने कुरा त सत्य छ नि त, त्यो त कसैले पनि नकार्न सक्दैन। त्यो सरकारलाई मान्ने हुने निर्णय गर्ने आधार के त? त्यो त जनमत मात्रै हो नि त, अर्को त निर्णय, अर्को त आधार त छैन। त्यो आधार नहुँदाखेरि जनमतसंग्रह चाहिँ अगर डिक्लेयर गर्न सके या जनमतसंग्रहमा निर्णय गराउन सके र त्यसमा सर्वपक्षीय मिटिङ राखेर त्यसमा सोध्ने प्रश्नावली तयार गर्ने चाहिँ सबैको सहमतिमा कायम गर्ने, अगर त्यो किसिमको चाहिँ निर्णय गराउन सके दुर्गा भने दुर्गा हिरो भएर आउँछ, उनको राजनीति फेरि झन् चम्केर जान्छ। अहिले भएका जति पनि नेता छन् त्यसको चाहिँ नेता उनी भएर जान्छन्, त्यो पनि मैले देखेको छु। अब के हुन्छ हेरौँ, तर म 100% विश्वस्त पनि छैन यसको लागि। यो जुन सम्झौता अगर त्यो शर्तमा दुर्गा छुट्दैछन् भने यो भू राजनीतिको प्रेसर हो। भू राजनीतिले पनि बुझेको छ कि यहाँ यो व्यवस्था यो संविधानबाट शान्ति र स्थिरता हुँदैन, उनीहरूले चाहेकै शान्ति र स्थिरता हो। त्यो चिजको लागि पनि उनीहरूले यहाँ जनमत गराएर व्यवस्थामा चाहिने आवश्यक परिवर्तन लिएर आउँछ। अगर त्यो हो भने त्यो राम्रो हो, तर हो कि होइन किन बेसी पर्खिने, बेलुकासम्म होइन, आज बेलुकासम्म थाहा भइहाल्छ।
त्यो केही समयमा थाहा होला।
तपाईँ पर्सि आउँदाखेरि त के हो त्यो पनि थाहा भइहाल्छ नि।
अब एमाले कार्यक्रम गर्यो, एमाले साँच्चीकै सफल भयो, केपी शर्मा ओली सफल भयो त दुईवटा कार्यक्रम मार्फत?
अब कति मान्छे गए तपाईँ नै भन्नुहोस्। हेर्नुहोस्, पहिले लाखौँ, त्यही त लाखौँ आउँछ भनेको थियो, त्यत्रो भिड कहिले देख्दैनौ तिमीहरूले, देखेका थिएनौ भनेर भन्ने ओलीजी नै हो।
मान्छे त केही हजारको सङ्ख्यामा थिए। जनता कसको पक्षमा छ तपाईँहरूले देख्नुहुन्छ भनेर भन्नुभयो।
त्यही त म भन्दैछु त, त्यो भनेको थियो लाखौँबाट 60,000मा झरे। 60,000मा झर्दाखेरि उनले, मैले के सोचेको थिएँ तपाईँहरूकैमा पनि मैले भनेको थिएँ कि त कार्यकर्ता हुनु पर्यो कि किनेका भाडाका हुनु पर्यो। अब त्यो भाडाका हो भने त्यहाँ जति सङ्ख्यामा आए 50% उनीहरूका कार्यकर्ता होइन। अगर ती सबै भाडामा नभएर कार्यकर्ता मात्रै आएका हुन् भनेर भने पनि उनले भनेको 60,000, मैले त्यसको अन्दाज के लगाएको थियो भने 60,000 कार्यकर्ता यिनीहरूका यहाँ छन्, ती कार्यकर्ता आउँछन्। किनभने ओलीले त आफूलाई एक छत्र एमालेको नेता सम्झेको छ, मभन्दा अर्को नेता होइन भनेको छ, सबै कार्यकर्ता मेरा हुन् भनेको छ। ती 60,000 आएका भए चाहिँ त्यसको औचित्य हुन्थ्यो। तर तपाईँहरूले भन्दाखेरि अरू अरू पनि भाइहरूले भनिदिँदाखेरि पनि त्यहाँ 6,000 7,000 भन्दा बेसी थिएन भनेपछि त्यो 60,000 कार्यकर्ता ती त्यहाँ उपस्थित सबै कार्यकर्ता हुन् भने 10% मात्रै आए कार्यकर्ताको, भनेपछि 90%ले ओलीलाई नेता मानेको रहन्छ, उनी एक छत्र नेता त रहेनछन्। यो के हो हिजोको ओलीजीको चाहिँ यो शक्ति प्रदर्शन भने आफ्ना विरोधी, पार्टीभित्रका विरोधी तिनीहरूलाई तर्साउने र कङ्ग्रेसलाई प्रभावमा पार्ने। किनभनेदेखि उहाँसँग अहिले पुनर्स्थापनाको
संसद पुनर्स्थापना
संसद पुनर्स्थापनाको एजेन्डामा त कुनै पनि पार्टी आएको थिएन, कङ्ग्रेसले मात्रै एउटा निर्णय गर्न बाँकी थियो।
छैन।
अब त्यो प्रभावमा परेको छ भनेर भनौँ भने हिजै बेलुका त्यहाँको जनसङ्ख्या देखेर कङ्ग्रेसले पनि चुनावमा जाने भनिहाल्यो, नभएदेखि कङ्ग्रेसलाई ठुलो दोष लाग्ने थियो होइन। त्यस कारणले न शेरबहादुरलाई प्रभावमा पार्न सक्नुभयो, न उहाँले ईश्वर पोखरेलहरूलाई दबाबमा पार्न सक्नुभयो, त उहाँ त टोटली फेल हुनुभयो। यसको असर मैले के देख्दैछु भने ओलीजीको राजनीति अब सिद्धियो।
उनी पक्राउ पर्न सक्छन् महाधिवेशन वरपर।
पक्राउ पर्नु कि नपर्नु, हामीलाई त उनी शक्तिविहीन भएपछि त हामीलाई त पुगेको नि, हामीलाई उनलाई मारेर के फाइदा।
शक्तिविहीन भए त केपी शर्मा ओली दुईवटा कार्यक्रमबाट त्यो प्रमाणित गर्यो।
मेरो विचारमा 27 गते, अबको 27 गते 20 दिन त छ नि होइन, 20 दिनमा चाहिँ यिनीहरूको महाअधिवेशन छँदैछ।
यही मङ्सिर 27 गते। हजुर।
त्यहाँ जो चाहिँ महाअधिवेशन सदस्यहरू जुन आउँछन् तिनीहरूको मनमा हिजोको दुईटा घटना, एउटा उनीहरूको त्यो 10% उपस्थिति, उनीहरूले भनेको सङ्ख्याको 10% उपस्थिति र कङ्ग्रेसले पुनर्स्थापनाको जुन एजेन्डा बोकेको छ ओलीले त्यसलाई इन्कार गर्नु हो होइन, रिजेक्ट गर्नु हो। त्यो हुने बित्तिकै त अब राजनीति कस्तो हुन्छ सन्दीप भाइ भने राजनीति पावरको पछाडि कुद्छ, जहाँ पावर हुँदैन कार्यकर्ता त्यसमा कुद्दैन, हो कि होइन?
हो।
मैले देखेको छु मान्छेहरूलाई। सूर्यबहादुरजी प्राइम मिनिस्टर हुनुहुन्थ्यो पहिले, हो कि होइन? अब प्राइम मिनिस्टर नभएको बेलामा एकपल्ट हामी त्यस बेलामा पुरानो एयरपोर्ट थियो, डकोटा प्लेन थियो, उहाँ र म एउटै प्लेनमा चाहिँ विराटनगर जाँदै थियौँ। त्यही प्लेनमा यो नवराज सुवेदी त्यतिखेर उद्योग वाणिज्य मन्त्री थिए, ऊ पनि त्यही प्लेनमा थिए होइन। उनले त अब नमस्ते गर्ने नै भए होइन। हामी विराटनगर एयरपोर्टमा ओर्ल्यौँ, त्यहाँ रामलाल गोल्छा हुनुहुन्थ्यो, हेर्नुहोस् अघि अरू मारवाडी व्यापारीहरू थिए, कर्मचारीहरू थिए अघि। अब सूर्यबहादुर जे भए पनि प्रधानमन्त्री भइसकेको मान्छे, राजनीतिमा अझ पनि बोलबाला भइराखेको मान्छे, फेरि 36 सालमा पनि प्राइम मिनिस्टर त भएकै हो नि त, हो कि होइन? त्यो किनभने बौद्धलाई आएपछि पनि प्राइम मिनिस्टर भएको मान्छे हो। अनि सूर्यबहादुर दाई र हामी म एकै ठाउँमा चाहिँ सबै भिड जति चाहिँ नवराजकामा गएँ। अनि मैले भने देख्नुभयो दाई, शक्ति भनेको चिज हो होइन, मलाई थाहा छ श्याम, हिँड हिँड भनेर हामी दुईजना दाजुभाइ त्यहाँ पुलिस उलिसले नमस्ते गरे, सलाम ठोके। उहाँको घर त्यहीँ एयरपोर्ट छेउमा थियो, उहाँकै गाडीमा त्यहाँ गएँ, मलाई घरमा छोडिदिनु भयो। शक्ति भनेको चिज यस्तो हुन्छ, आफ्नै आँखा अगाडि आफूभन्दा सानो मान्छे शक्तिशाली छ भने पनि त्यो जुन अरू मान्छेले त्यतापट्टि भिड जान्छ। अब हिजो ओलीजी एकदम शक्तिविहीन हुनुभएको छ, किनभनेदेखि 60,000 कार्यकर्तामा 10%ले साथ दिए र उहाँको एजेन्डा हिजो फेल खायो। अब उहाँ एक्लै हुनुभयो। अब एमाले अगर चुनावमा गएन भनेदेखि एक्लै एमाले अब नेपालको राजनीति त्यसले विरोधीको हैसियतले ठेक्न सक्दैन, त्यो त सबैलाई थाहा छ। अनि उसलाई कसले साथ दिने? त्यस कारणले उहाँको राजनीति सिद्धियो। एउटा अध्यायको अन्त चाहिँ हिजो भएको छ। त्यसमा पनि खास गरिकन जुन यो मुढे बलवाला र जुन यो हिंसाको राजनीति गर्दै हुनुहुन्थ्यो त्यो राजनीतिको चाहिँ अब बिस्तारी बिस्तारी अन्त हुन्छ होला। आज फेरि महेशहरू विराटनगर जाँदैछन् अरे, विराटनगर कार्यक्रम राख्दैछन् अरे भनेर सुनेको छु। त्यहाँ पनि अब विरोध गर्ने भनेर खबर आएको छ है। अब सिमराभन्दा विराटनगर झन् पोलिटिकली राजनीतिक रूपले झन् सचेत ठाउँ हो। त्यहाँ यो 12 बुँदेलाई खास गरिकन महेश जस्तालाई त्यहाँ कुनै ऊ दिँदैनन् होला, संरक्षण दिँदैनन् होला। त्यहाँ पनि त्यही नै हुन्छ। बिस्तारै बिस्तारै यो हिंसाको र डराउने धम्काउने राजनीति चाहिँ अब एमाले छोड्छ होला। 27 गते परिवर्तन आउने म चाहिँ अधिकतर चान्सेस देख्छु।
विद्या भण्डारीको सपोर्ट भयो नि होइन ईश्वर पोखरेललाई, ईश्वर पोखरेल नै आउन सक्छन् महाधिवेशनबाट?
अब जो हुन्छ दह्रो क्यान्डिडेट उही नै हुन्छ नि त। अब दुईवटा तिनवटा क्यान्डिडेट भएर त पक्कै पनि हुँदैन होला। तर के छ भने अधिकांशहरू अब ओलीको विकल्प खोज्नपट्टि हिजो रातिदेखि लागेका छन्।
ओली कसको बलमा बोलिरहेका छन् अझै पनि? तपाईँले अब जुन शेरबहादुर आर्जुको कुरा यसभन्दा अगाडि जोड्नु भएको थियो, अब त काङ्ग्रेस पनि निर्वाचनमा जाने भइसक्यो। अहिले यति बेला उनलाई उनी कसको आडमा चाहिँ यसरी कार्यक्रम गरिरहेका छन्, अभिव्यक्ति खरो अभिव्यक्ति दिइरहेका छन्?
त्यो एउटा त शेरबहादुरकै आड हो। उहाँले आफैले पनि भन्नुभएको थियो कि सिङ्गापुरमा शेरबहादुर हुँदाखेरि पनि हाम्रो कन्ट्याक्ट भइराखेको छ, उहाँले पनि पुनर्स्थापनामा साथ दिनुहुन्छ भनेर राखेको थियो। हिजो कङ्ग्रेसले त्यो प्रेसर थेक्न सकेन चुनावको है, त्यस कारणले ऊ चुनावमा जाने भयो, त्यो आड टुटीको रह्यो। विदेशी शक्तिको जुन हो जसले यहाँ अस्थिर राजनीतिक व्यवस्था बनाइराखेको छ उसलाई पनि जरुरत परेन क्या। यहाँ डिप स्टेटले खेल्छ। डिप स्टेट भनेको बिचौलियाहरू हो र यो शक्तिका यी ब्रोकरहरू, दलालहरू हुन्, यसलाई डिप स्टेट भन्छ। उनीहरूको काम के हो भने एक हातले लिन्छन् एक हातले दिन्छन्। भनेको मतलब अगर ओलीजीले केही उनीहरूलाई दिएको छ, केही सपोर्ट दिएको छ भने उनीहरूले पनि ओलीजीलाई त्यसको मूल्य तिरिसकेको छ, उनीहरूको बाँकी हुँदैन। त त्यस्तोको अमेरिकाको यिनीहरूको के हुन्छ भने तपाईँको औचित्य हुन्जेलसम्म तपाईँलाई साथ दिन्छ। तपाईँको औचित्य छैन भने उही शक्तिबाट बाहिर गएको जरुरत छैन भने सूर्यबहादुरलाई इग्नोर गरेको जस्तो सबैले इग्नोर गर्छ। मैले त युज एन्ड थ्रो भनेर भनिहालेँ, नाक पुछेर तपाईँले टिस्यु पेपर फालेको जस्तो। अब त्यो अवस्थामा विदेशी शक्तिले पनि ओलीलाई छोडेको हुनुपर्छ। उसलाई लिएर अब यहाँ कुनै शक्ति एमालेमा पकड कम भयो, कङ्ग्रेसले छोडिदिइसक्यो, अनि त्यो विदेशी शक्ति किन खेलाउँछ? उसलाई खेलायो भने त्यो त वेट भयो नि, त्यो एउटा भार बोकेर किन हिँड्छ? तपाईँ एकछिनलाई भन्नुहोस्, तपाईँ हिँड्दै हुनुहुन्छ
अनि सबै शक्तिले छोड्यो भने उनी कुन बलमा चाहिँ बोलिरहेका अहिलेको समयका पछिल्लो
होइन, त्यो हिजो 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 त्यो त्यहाँ बोल्दाखेरि तपाईँहरूले हेर्नु मैले त एकदम डिपली एकदम ध्यान दिएर मैले हेरेँ। मैले उहाँको आँखा कसरी हेरिराखेको चलाइराख्नु भएको छ त्यो हेरेँ, उहाँको जुन शब्दहरू निक्लिराखेको छ त्यसको साउन्ड कस्तो छ त्यो हेरेँ, त्यसको चाहिँ एक्सप्रेसन हुन्छ नि, मान्छे एउटा झर्केर कराएको हुन्छ, एउटा निराश भएर बोलिराखेको हुन्छ, त्यो त्यसको चाहिँ साउन्डबाट हुन्छ। त्यसपछि गएर तपाईँको बडी ल्याङ्ग्वेजले हुन्छ, एक्सप्रेसनले हुन्छ, यी सबै चिजले मान्छेले देख्छ। मैले उहाँको हंस उडेको, हताश भएर हंस उडेको, एकदम हताश भएर निराश भएको मान्छेको त्यो एङ्गर जुन आक्रोश हो त्यो देखेँ मैले। किनभने उहाँले जे बोल्दै हुन्छ त्यस्तो अवस्थामा मान्छेले कुनै सेन्सको कुरा भन्दैन, त्यसको कुनै अर्थ लाग्दैन। किन भन्नुहुन्छ भने उहाँ त्यही मञ्चबाट हामी चाहिँ यो कसले बनाइदियो प्रधानमन्त्री भनेर उहाँ नै भन्दै हुनुहुन्थ्यो। उहाँ छुटेर निस्किएपछि, उहाँ सुपारीटारबाट फर्किएपछि जब उसले भन्दै हुनुहुन्थ्यो प्रचण्डले कि ओलीजीकै सिफारिसमा, लिखित सिफारिसमा चाहिँ सुशीलाजी प्रधानमन्त्री हुनुभयो, हाम्रो पनि समर्थन, सबैको समर्थनले भएको हो भनेर भन्दाखेरि उहाँले के भन्नुभयो, पहिले होइन होइन भन्दै हुनुहुन्थ्यो। फेरि एक दुई दिनपछि मैले संसदभन्दा बाहिरबाट पनि प्रधानमन्त्री कानुन के अरे संविधान बमोजिम गर्नलाई मैले पनि मन्जुरी दिएको हो, तर सुशीलाको नाम लेखेर दिएको त होइन। अनि सुशीला कसरी भयो त तपाईँको विरोधको बावजुद, होइन, तपाईँको सहमति बिना कसरी भयो भन्दाखेरि सुशीलाजीको नाम लिएको हो, त्यसमा मैले विरोध गरिन, समर्थन हुन्छ भनेर टाउको हल्लाइदियो भनेर त उहाँले त त्यो त मानेकै थियो नि त। हिजो त्यसको विरुद्धमा भन्नुभयो उहाँले, त्यसले उहाँको मनस्थिति मैले रिड गर्दाखेरि त्यसरी रिड गरेको। उहाँ किन त्यो आक्रोशित हुनुहुन्थ्यो सुशीलाजीसँग भनेदेखि सुशीलाजीबाट उनले यो संसद पुनर्स्थापना गराउनमा सहयोग खोजेको थियो। मैले प्रधानमन्त्री बनाइदिइसकेपछि मेरो इच्छा बमोजिम राजनीति गरिदेऊ या 6वटा बुँदा लेखेर दिएको थियो, हो कि होइन? तपाईँ नै प्रधानमन्त्री हुनुहोस्, संसदभन्दा बाहिर तपाईँ नै प्रधानमन्त्री हुनुहोस्, तर संसद चाहिँ पुनर्जागृत गरिदिनुहोस् र त्यसैबाट सर्वदलीय बैठक राखेर संविधानमा संशोधन गरिदिनुहोस्, हामी संशोधन गर्न तयार छौँ भनेकै थियो जेनजीहरूसँग राखेर, अनि अर्ली इलेक्सनमा जाउँ भनेकै थियो।
हो।
त्यो नमानिदिएको रिस होला, त्यो म बनाइदिने, त्यो सबै चिज त्यो उहाँको अनुहारमा देखिन्थ्यो, उहाँको बोलीमा देखिन्थ्यो, उहाँको चाहिँ आँखामा देखिने रिस थियो, हातको हावभावमा देखिन्थ्यो। मैले चाहिँ क्लियरली देखेको हो त्यो कुरा चाहिँ।
भनेपछि मङ्सिर 27 गते जुन किसिमको महाधिवेशन वरपर नै एक किसिमको त्यहाँ दृश्य देख्न सकिन्छ, कसरी चाहिँ अबको कोर्स अगाडि बढ्ला भनेर मङ्सिर 27 कुर्नुपर्ने भयो।
मङ्सिर 27मा त ओलीजीको के हो काजक्रिया हुन्छ मैले देख्दाखेरि। अब काजक्रिया गरेनन् भने त्यो तपाईँले जब लासलाई बेलैमा सद्गत गराउनु भएन भने त्यो त गनाएर बसिसक्नै हुँदैन। त्यसपछि त एमाले सिद्धिन्छ नि, एमाले सिद्धिन्छ।
अब भू राजनीतिको प्रेसर हुनसक्छ यो दुर्गाको एक किसिमको सम्झौतालाई भनेर तपाईँले सङ्केत गर्नुभयो। अहिले यो खेल कसरी चलिरहेको छ अहिले पछिल्लो समय?
भू राजनीति एउटा चिज के स्पष्ट छ सन्दीप भाइ भने, अबको राजनीति अहिले भू राजनीतिको एउटा झलक हिजो साउथ अफ्रिकामा G20 को मिटिङमा तपाईँले देख्न सक्नुहुन्छ। त्यहाँ सबैभन्दा असरदार र सबैले एक स्वरले स्वागत गरेको स्पिच कसैको थियो, प्रस्ताव कसैको थियो, त्यो थियो भारतको। भारतले के के चिजमा जोड दियो भनेदेखि अब हामीहरू सबै मिलेर हामीले यो जुन दुनियाँको जे जे मानवताको जे जे समस्या छ बेग्ला बेग्लै गर्ने होइन, सबै मिलेर संयुक्त रूपले हामीले चाहिँ त्यसलाई समाधान गर्नुपर्छ, नभएदेखि हामीहरूको मानवतामाथि नै खतरा छ भनेर भनेको छ। जस्तो वातावरणको कुरा भयो, अहिले सबैतिर बाढी आइरहेछ, पहिरो गइराखेको छ, त्यसको लागि एउटा सबैको चाहिँ कन्सन्ट्रेटेड संयुक्त प्रयास भयो भने त्यो असरदार हुन्छ, हामीले मात्रै गरेर भएन। एउटा त्यो। दोस्रो दबाई हेल्थको लागि, यसमा हामीहरूले सबै मिलेर जुन जुन देश त्यो चिजबाट कमीले जुधिराखेको छ त्यो, अर्को चिज खाना र एउटा डिसेन्ट लिभिङ गराउनको लागि त्यसको लागि शिक्षा चाहिन्छ। यो 4-5 वटा चिज जुन चिज मैले भन्ने गरेको थिएँ, खाना, लाउन, बस्न, पढ्न र दबाई, यो चिज 5वटा चिज भयो भने एउटा हेल्दी 21औँ सदीको, किनभने पढाइ त अब पहिलेको जस्तो त हुँदैन, मोडर्न एजुकेसन हुन्छ, त्यसले त 21st सेन्चुरीको टेक्नोलोजी लिएर आउँछ। यो गर्दाखेरि मोडर्न सोसाइटी आउँछ, मोडर्न जेनेरेसन आउँछ, 21st सेन्चुरीको जेनेरेसन आउँछ भनेर यो चिज उसले भनेको छ र त्यो हिजोको डिक्लेरेसनले पास गरेको छ। यसको सँगसँगै के भनेको छ मोदीले भनेदेखि भारतको प्रस्तावमा यो सबै चिजको बाधक चाहिँ हामीहरूकामा दुईटा चिज छ। एउटा हाम्रो सुरक्षाको समस्या छ, दोस्रो हाम्रो आर्थिक क्रियाकलापमा एकरूपता नहुनु छ भनेको छ। सुरक्षामा उसले सबैभन्दा ठुलो दोष केलाई दिएको छ भने आतङ्कवाद र ड्रग्सको मेनेन्स, त्यसको प्रकोपलाई भनेको छ। ड्रग्सले मान्छेलाई निकम्मा बनाउँछ, समाजलाई नै निकम्मा बनाउँछ, एउटा मान्छे मात्रै होइन। र आतङ्कवादले कहिले पनि सभ्य समाजलाई टिक्न दिँदैन। र यो चाहिँ विकासको, मानवताको, सभ्यताको चाहिँ दुश्मन हो यो दुईटै चिज भनेर भनेको छ। यसमा हामीहरू सबै मिलेर चाहिँ संयुक्त प्रयास गर्नुपर्छ। अब हामी भारतमा हामी लडिराखेका छौँ, अरू अरू देशमा अरू अरू लडिराखेका छन्, त्यो लड्ने होइन, के कति कमजोरी छ सबैले एकअर्काको पूर्ति गरेर लड्नुपर्छ भनेको छ। त्यस्तै ड्रग्समा पनि त्यसमा कन्ट्रोल गर्नुपर्छ। यो 5वटा बेसिक चिज जनतालाई दियो भने उनीहरू ड्रग्स पनि जाँदैन भन्ने कुरा त्यो भएको छ। त्यो एकदम गडगड तालीले स्वीकृत भएको छ। हेर्नुहोस्, अब कमर्स भनेको चिज के छ भने अहिले जुन ट्रम्पले ट्याक्सले ब्ल्याकमेल गरिराखेको छ नि, अब यो चाहिँ फ्री हुनु पर्यो। भर्सक तपाईँको आफ्नै आवश्यकता पूर्ति हिसाबमा सेल्फ सफिसियन्ट हुनु पर्यो कन्ट्री, होइन भनेदेखि जोसँग जे छ त्यसको अदला बदला सरल र सुलभ हुनु पर्यो भनेको छ। बिजनेस त्यस्तो हुनु पर्यो, कन्डिसनल बिजनेस हुनु भएन, बराबरीको बिजनेस हुनुभयो। यति भयो भने डेभलपमेन्ट पनि सबैको चाहिँ एकनासे डेभलपमेन्ट हुन्छ। कहीँ 21st सेन्चुरीको टेक्नोलोजी लाग्ने, कहीँ 19वां सदीको टेक्नोलोजी लाग्ने। भोलि त्यो देशसँग कनेक्टिभिटी जोड्नु पर्यो भने न रेलवे मिल्छ, न सडक मिल्छ, न एयरपोर्ट मिल्छ, अनि कसरी कनेक्टिभिटी हुने? फेरि त्यहाँ चाहिँ तपाईँको भोलि अब पढाइकै लागि तपाईँलाई अब यो जुन लेटेस्ट एप्सहरू हुन्छ, अब कसैकामा 4G चलिराखेको छ, कसैकामा 3G पनि छैन, अब 6Gमा गइसक्यो, हामी 4Gमा छ, यसलाई सँगै लानुपर्छ भन्ने यो चिज भएको छ। यसले नयाँ वर्ल्डको एउटा फाउन्डेसन हिजो हालेको छ। त्यसमा सबैभन्दा आश लाग्दो र भर पर्ने कुरा के छ भने आज ट्रम्पको दादागिरीबाट सबै परेसान भएर एक ठाउँमा जम्मा भएका हुन् र यो इमान्दारीपूर्वक यिनीहरूले पुरा गर्छन् भन्ने मैले विश्वास लिएको छु। त्यसमा नेपाल पनि ड्रग्स र आतङ्कवादीहरूको यो ट्रान्जिट पोइन्ट भएको छ। उनीहरूले के भनेको छ भने हामीहरूले यस्ता ट्रान्जिट पोइन्ट, सपोर्टिङ मेकानिजमहरू, सपोर्टिङ संस्थानहरू, सेल्टर दिने इन्फ्रास्ट्रक्चरहरू त्यो सबै हामीले समूल नाश गर्नुपर्छ र तिनीहरूलाई सपोर्ट गर्ने पोलिटिकल सिस्टमलाई पनि हटाउनुपर्छ भनेको छ। हेर्नु, त्यति भनेपछि हामी नेपालमा तुरन्तै कारवाही हुन सक्ने स्थिति छ। अहिले जस्तो किसिमको यहाँ देखियो हिजो हामीले एमालेमा उसको राजनीति सिद्धिनु, ओलीको सिद्धिनु, कङ्ग्रेसमा शेरबहादुरको राजनीति सिद्धिदिनु भनेर भन्नुहुन्छ भने अब चुनावमा त जाने भयो, तर चुनावमा अब त्यहाँ एउटा ठुलो सङ्ख्या जुन कङ्ग्रेसका केन्द्रीय कमिटी मात्रै नभनौँ, अरू कङ्ग्रेसका लिडरहरूमा के छ भने हामी यो नेतृत्वलाई लिएर हामी चुनावमा जान सक्दैनौँ। त्यहाँ सिमराको जुन काण्ड भयो त्यो एमालेको विरोधी होइन नि, त्यो ओली र महेश प्रवृत्तिको विरोध हो त्यो है। त्यस्तै यहाँबाट शेखर जाउन्, गगन जाउन्, जोसुकै जाउन्, त उनीहरू के सम्झिन्छन् जनता भनेदेखि यो शेरबहादुरलाई फेरि प्रधानमन्त्री बनाउन, शेरबहादुरकै अन्डरमा जाने हो भने हामीले फालेको शेरबहादुर, हामीले फालेको ओली, हामीले फालेको प्रचण्ड किन आउँछ भन्ने त्यो रिस पोखेको हो। हेर्नुहोस्, त्यसकारण कङ्ग्रेसमा पनि यो चिज भएको छ। यसले एउटा अनुकूल परिस्थिति दिएको छ। भू राजनीतिले बिना हिंसा यहाँ परिवर्तन ल्याउने, त्यो बिना हिंसा भनेको हामी चुनावमा करिब करिब मेरो विचारमा 50% जति पनि पोलिटिकली एक्टिभेटेड मान्छेहरू छन् उनीहरू चुनावको मनस्थिति बनाइसकेको छ। हिजोदेखि अरू 25%ले पनि गरे होला, हामी मात्रै जसले चाहिँ परिवर्तन खोजेको छ, यो चुनावले केही हुँदैन भनेको छ। हामी करिब मेरो विचारमा 80% भोटर चाहिँ परिवर्तन कामी छौँ हामी। हेर्नुहोस्, बुझ्नु भएन, त्यो परिवर्तन चाहने छौँ। त्यसमा कङ्ग्रेसका भोटर पनि छन्, एमालेका भोटर पनि छन्, अरू पार्टीका पनि भोटर छन्, जसले नेतृत्व सँगसँगै परिवर्तन व्यवस्थामा पनि परिवर्तन आओस् भन्नेमा छ। त्यसकारण जनमत सङ्ग्रह चाहिँ अगर दुर्गा बाहिर निक्लेर यो सरकारले, र आज त मोदी फर्किँदैछन्, अब चाइना र भारतको प्रेसरले पनि अगर त्यो निर्णयमा पुग्यो, पछि अब डिसेम्बरको फर्स्ट विकमा अब 10-12 दिनमा त पुटिन पनि आउँदैछन्। चाइना, भारत र रसिया तिनवटा मिलेर अहिलेको G20 को डिक्लेरेसनको बलले उनीहरूले यहाँ स्थिरता ल्याउनको लागि जनमतको कुरा गर्यो भनेदेखि यो सरकारले तुरन्तै दिन सक्ने स्थितिमा चाहिँ छ। अब के गर्छ भगवान्ले जान्नु।
हस्, धेरै धेरै धन्यवाद।